एकदमै दुखद खबर। सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 2 घुसखोलामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। रा 1 त 4495 नम्बरको ट्र्याक्टर दुर्घटनामा चालक सोही स्थानका 17 वर्षीय प्रदिप बिकको घटनास्थलमै मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय फारुला चौरले दिएको जानकारी अनुसार दुर्घटनामा परी घुसखोलाकै 17 वर्षीय टेकबहादुर बिक र 22 वर्षीय विशाल बिक घाइते भएका छन्। दर्शक महानुभावहरू, यसरी एकजनाको ज्यान जाने गरी र दुईजना घाइते हुने गरी भएको ट्र्याक्टर दुर्घटनामा कलिलो उमेरका प्रदिप बिकले ज्यान गुमाए। उनको पोस्टमार्टम रिपोर्टपछि आज अन्तिम दाह संस्कारको लागि उनको शव घरमा ल्याइँदैछ। यता भने घरमा इष्टमित्र, छरछिमेक, साथीभाइ, घर परिवार सबै जम्मा भएर निकै स्तब्ध र भावुक हुँदै उनको अन्तिम विदाई गर्न तयारी गरिरहेका छन्। 17 वर्षको कलिलो उमेर, फुल खेल्दै गरेको जवानी, सबैका प्यारो, सबैको मनमा बसेको मान्छे, घरको बुढेसकालको सहारा, घरको जिम्बा, घरको खम्बा गुमाउँदाखेरि आफन्त, छरछिमेक र सम्पूर्ण घुसखोला यति बेला शोकमय बनेको छ। 17 वर्षको कलिलो अल्प आयुमै ज्यान गुमाउन पुगेका प्रदिप बिकलाई हामीले गीतबाट हार्दिक श्रद्धाञ्जली दिएका छौँ, अन्यथा नसोच्नुहोला। भिडियोलाई सकेसम्म सेयर गरेर हार्दिक श्रद्धाञ्जली लेखिदिनुहोला।
घुसखोलाको बाटो आज सुनसान भएर रोयो। प्रदिप तिमी नभएको गाउँले पहिलो चोटि महसुस गर्यो। घरकै छेउमा दुर्घटना हुँदा रोकिए सारा सपना। आमा बाबाको मुटु फुट्यो, निभ्यो घरको दियो आफ्ना।
17 वर्षको उमेरमै किन यति टाढा गयो? बुबा आमाको सहारा बनी आधा बाटो नै छुट्यायो।
कान्छा छोरा भन्दै सबैले काखमा राख्थे मायाले, आज तिम्रै फोटो अँगालेर रोइरहेछन् पीडाले।
बाजे बजै काका
फर्किन्छ कि भन्दै आँखा बाटो रोज्छन्।
दिदी बहिनीको चिच्याहटले बाउ नै फर्किएको छ। तिम्रो नाम लिँदै रोएको त्यो आवाज झैँ गुन्जिएको छ।
साथी भाइका काँधमाथि जब तिम्रो जन्ती उठ्यो, घुसखोलाको प्रत्येक ढुङ्गाले पनि आँसु झर्दै रोयो।
का प्यारा मिलनसार मुटु सबैको प्यारो साथी।
आज तिम्रो अभावले रित्तियो गाउँको हाँसो माथि। आमा भन्छन् छोरा अब एकचोटि बोलिदे, बुबा भन्छन् मेरो सहारा किन यति छिट्टै छोडिदे। तर मन छ त्यो आकाश, मन छ गाउँको बाटो।
प्रदिप तिमी बिना सुनसान भयो घरको आँगन साटो।
जलिरहेको चितासँगै कति सपना जले होला।
विदेश जाने घर बनाउने रहरहरू ढले होलान्।
आज सिंगो दार्मा रोइरहेछ तिम्रो सम्झनामा।
आँसुभित्रै बाँचिरहनेछौ सबैको मन मुटुमा।
हार्दिक श्रद्धाञ्जली प्रदिपा, तिम्रो आत्माले चिरशान्ति पाओस्।
घरको कान्छो छोरो आज खरानी भयो। आमाको काख रित्तियो, बाबाको सहारा टुट्यो। हिजोसम्म हाँसेर गाउँ डुल्ने प्रदिप आज फोटोमा मात्रै सीमित भयो। सक्षम ड्राइभर बनेर आफ्नो जिन्दगी चलाउने र बुढा भएका बाजे बजै र बाबुआमाको सहारा बन्ने ठूलो सपना आज यही ट्र्याक्टरले चकनाचुर बनाइदियो। गरिब घरको सपना बोकेको छोरो यति छिट्टै समयले खोसिदियो। 17 वर्षको उमेरमै जिन्दगी सकियो, तर प्रदिपको सम्झना गाउँभरि सधैँ बाँचिरहनेछ। भगवानले पनि किन यति निर्दयी बनेर फूल फुल्न नपाउँदै टिपेर लगे। दिदी बहिनीको रक्षा गर्ने भाइ आज उनीहरूकै आँखामा आँसु बनेर बग्यो। साथीको विदाईमा गाउँ नै रोइरहेको छ। प्रदिप, तिमीलाई कहिल्यै बिर्सन सकिँदैन। तिम्रो आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। स्वर्गमा बास मिलोस् प्रदिप।